म यहाँहरूको साथी सिलु आज एक कप चियाको साथसाथै चाहिँ एक दर्जन राता गुलाफ लिएर यहाँहरूसँग आएको छु। त्यो पनि आज thanks giving. अमेरिकामा बस्दा यो विदेशी चाडबाडमा सबैभन्दा मलाई मनपर्ने चाड, सबैभन्दा मैले एकदम भित्रैदेखि मनाउने चाड thanks giving. र आज यो नोभेम्बर महिनाको 27 थर्सडे, हरेक महिना चाहिँ नोभेम्बरमा थर्ड लास्ट विकको थर्सडेमा पर्छ यो, होइन? र आज यो thanks गिभिङको अवसरमा चाहिँ संसारैभरि बस्नुभएका, मलाई चिन्नुहुने, मैले चिनेका र मेरो जीवनमा कुनै न कुनै रूपमा, चाहे भावनाले होस्, चाहे नाताले होस्, सम्बन्धले होस्, जोडिनुभएका सम्पूर्ण साथीहरूलाई एउटा मेरो जीवनमा हुनुभएकोमा आभार प्रकट गर्न चाहन्छु र thank you भन्न चाहन्छु र ह्याप्पी thanks giving पनि भन्न चाहन्छु। र आज यो thanks गिभिङको दिन मैले यो मानसिक स्वास्थ्यको बारेमा कुरा गर्दै आएको 78औँ दिन भएछ, भन्दा भन्दा 78th day पनि पुरा भइसकेछ। र आजको यो दिनमा आउँदा के विषयमा म बोल्न चाहन्छु एक कप चियासँगै भनेदेखि, जब हामीले जीवनलाई कुनै अर्थबाट पनि आभारले हेर्न थाल्छौँ नि, त्यो ग्रेटिट्युड भएर एकदम ओहो कति दिएको छ भनेर हेर्न थाल्छौँ भनेदेखि जीवनले हामीलाई त्यस्तै मात्र दिन्छ, भरि नै कुरा दिन्छ। जहिले पनि अहिले मैले कहिलेकाहीँ अब म पेसाले शिक्षण गर्छु होइन, यहाँ पढाउँछु टेक्सास वुमेन्स युनिभर्सिटीमा। अनि त्यहाँ पढाउँदा हरेक क्लासहरू मैले विगत 9-10 वर्षदेखि जति नै क्लासहरू पढाएँ, हरेक क्लासरुममा चाहिँ पहिलो यही नै एक्जाम्पल दिन्छु। अहिले त मसँग चिया छ, जहिले पनि तपाईँहरूले साथी सिलु भन्दा साथ चिया भनेर सम्झिनुहुन्छ, चिन्नुहुन्छ भनेदेखि यो चियाको कपमा चाहिँ जहिले स्टुडेन्टहरूलाई पनि सोध्थेँ कि पानीको बोतल जेकोमा देखाएर पनि के देख्छ भन्दा आधीले चाहिँ एकदम हाफ कप is filled भन्छ भने हाफ is empty भन्छ भने बोथ are right. हामीले कसैलाई पनि जे भन्छ उनीहरूले त्यो उनीहरूको आफ्नो हेर्ने नजरिया हो, उनीहरूको आफ्नो हेर्ने हेराइ हो भनेपछि हामीले कसैलाई पनि मैले यस्तो भने भनेर अर्कोले गरेको रङ भन्न त मिल्दै मिल्दैन। आफूले जे देख्छ त्यही दिन्छ। यसमा आधी भरेको देख्नेले पनि ओहो मेरो जीवनमा चाहिँ यति धेरै कुराहरूले भरिएको छ, अहोभावले भरिएको छ, थ्याङ्कफुल मोमेन्टले भरिएको छ भनेदेखि त्यो पनि राइट पनि, मेरो जीवनमा त के पनि छैन, खाली छ, तिमीहरूकोमा यस्तो छ, मेरोमा त रित्तिएको छ, त्यो पनि राइट भनेपछि it's all about how you see life, how you interpret your life भन्ने हुन्छ। र जब मैले मेरै आज यो thanks गिभिङको उपलक्ष्यमा पनि अथवा मलाई चिन्ने थुप्रैहरूले चिन्दा सबैभन्दा चाहिँ मेरो परिवारले भनौँ न, मेरो दुईवटा छोरा छन्, उनीहरूले भन्दा चाहिँ तिमीहरूले के कुराले सम्झिन्छ त मायालाई भन्दा चाहिँ उनीहरूले जहिले पनि तिम्रो पोजिटिभ एटिट्युड भन्छन् होइन। अनि मेरो छोराहरूले मेरो वरिपरिकाहरूले चाहिँ पोजिटिभ एटिट्युड चाहिँ जहिले पनि त्यो सकारात्मक जेलाई पनि राम्रो भनेर हेर्ने पना चाहिँ त्यो चाहिँ सम्झिन्छौँ, त्यो चाहिँ रमाइलो लाग्छ भन्छन्। र त्यो कसैलाई देखाउनको लागि भन्नको लागि होइन कि त्यो एउटा चाहिँ आफ्नो आफै त्यो हुँदै आउने डेभलप हुने ह्याबिटै रहेछ भन्छु। किनभने आफ्नै अनुभवकै कुरा गर्दा पनि जहिले पनि सानो सानो कुराहरू पनि जर्नलिङ गर्ने बानी त 40औँ वर्ष अब हुन लाग्यो अब झन्डै, किनभने मिडल स्कुलदेखि लेख्दै आएको हुँ। जहिले पनि सानो सानो कुराहरू, खुसी लागेका कुराहरू, अहोभावका कुराहरू, भगवान्लाई thank you दिने कुराहरू चाहिँ लेख्ने गर्थेँ। जति लेख्यो त्यति भरिँदै जाँदो रहेछ। जति हेऱ्यो यो भनौँ न हाफ कप मेरो चिया त आधी छ भन्यो भने त अरू के के छ भन्ने हुँदो रहेछ। स्वास्थ्य छ, तपाईँहरू जस्तो साथीहरूको साथ छ र अहिले यस्तो आनन्द केही नभए पनि बाहिर बसिरहेको छु। मलाई बाहिर असाध्यै रमाइलो लाग्छ। कहिलेकाहीँ चाहिँ मलाई भन्ने गरेको छ यो पडकास्ट गर्दा पनि कस्तो राम्रो ब्याकग्राउन्डमा कतै त बस्नुभन्दा मलाई चाहिँ सकेसम्म हुनेछ भने चाहिँ बाहिर प्रकृतिमा भिज्न मन लाग्छ। अहिले पनि बाहिर पहिला कुनै बेलामा हरियो झम्झम भएको रुख अहिले त्यो पातहरू खस्दै गएको छ, रुख नाङ्गिँदै गएको छ। तर पनि मिठो घाम लाग्दा प्रकृति, मौसम, त्यो आउने हरेक परिवर्तनहरूसँगै हामीले जब त्यसलाई नै एक किसिमले मिठोसँग जस्तो छ त्यस्तै हेर्न थाल्छौँ नि त्यसको आफैमा सौन्दर्य हुन्छ। वसन्तमा पूर्ण भएका पातहरूको एउटा रमाइलो राम्रो हुन्छ भनेदेखि अहिले शरदले यो झार्दै गएको पातहरू, रुखहरू नाङ्गिँदैछन्, चिसो आइरहेको छ, तर त्यो विन्टरको आफ्नै नै विशेषता हुन्छ। भनेपछि हाम्रो जीवनमा आउने पनि हरेक परिवर्तनहरूसँगै जब हामीले त्यही कुरालाई चाहिँ आत्मसात गरेर त्यसैको सौन्दर्य हेर्न थाल्छौँ नि जीवन साँच्चीकै हेर्ने कुराहरू, पाउने कुराहरू थुप्रै नै देखिन्छ त्यसमा।
र यही एउटा भावले जेमा पनि छ भनेर हेर्ने चाहिँ एउटा त्यो कस्तो बानी जस्तो हुँदो रहेछ। र त्यही कुरामा गर्दा गर्दै अब आफू त्यो पेसाले शिक्षण गर्दा अनि यो पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले जब मैले न्युरोप्लास्टिसिटीको कन्सेप्ट पढेँ होइन, त्यो पढेँ र पढाउँछु पनि, त्यो गर्दा चाहिँ प्लास्टिसिटी भन्दा हाम्रो ब्रेन चाहिँ, हाम्रो दिमागले चाहिँ जस्तो सोच्यो त्यस्तै हुँदै जाँदो रहेछ, त्यस्तै आकार लिन्छ, त्यस्तै रूप लिन्छ। अघि भने नि कतिजनाले चाहिँ छैन मेरो जीवनमा के पनि यस नराम्रो यस्तो कुरा छ, परिवारले पनि साथ दिँदैन, आफ्नो जीवनसाथीले नि साथ दिँदैन, छोराछोरी नि भनेको मान्दैनन्, आफूभन्दा ठुलोको नि सपोर्ट छैन, काममा पनि त्यस्तै छन् भने त्यस्तै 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 देखिँदै जाँदो रहेछ। तर त्यही कुरामा पनि आमै म छु, वरिपरिमा यस्तो राम्रो प्रकृति छ, कहिले पनि नसकिने घाम छ, कहिले पनि नथाक्ने सूर्योदय छ, र कहिले हरेक दिन राति नै भए पनि फेरि भोलि उज्यालो आउँछ भने जो प्रकृतिकै सानसानो कुरा मात्र हेर्न थाल्छौँ भने पनि हामीले पाउने कुराहरू थुप्रै छ, देख्ने कुराहरू थुप्रै छ भनेदेखि यो न्युरोप्लास्टिसिटीको कुरा गर्दा ग्रेटिट्युडको कुरा, जीवनमा पाएको कुराहरूको गर्ने भनेको चाहिँ आफूले आफ्नो ब्रेनलाई ट्रेन गर्न सकिँदो रहेछ। तर जब हामीले यो ब्रेनलाई ट्रेन गर्ने कुरा भन्छौँ नि, त्यो सकारात्मक किसिमले हेर्दै गयो भने, त्यो ग्रेटिट्युड भएर हेर्दै गयो भने दिनमा कहिलेकाहीँ एउटामा दिनभरिमा एउटा त के राम्रो, आज के खत्तम भयो दिन भन्छौँ हामी सबैले, रातभरि निन्द्रा लाग्यो नि, दिउँसो नै के पनि काम मिलेन भनेर त्यसैबाट सुरु गर्छौँ भने त्यसको सट्टा दिनभरिमा 24 घन्टामा कुनै पनि एउटा राम्रो कुरा कुनै पनि एउटा छ भने त्यसबाट सुरु गर्नुहोस् त, त्यसबाट सुरु गर्नु, ए यो पनि भएको थियो, त्यो पनि भएको थियो, यस्तो नि राम्रो त्यस्तो नि राम्रो भने थुप्रै कुराहरू आउँछन्। तर हामीले के गरेर आउँछौँ भने हामीलाई त्यो छको सट्टा हामी छैनमा चाहिँ बढी फोकस गर्छौँ, आफूलाई बिचरा पार्न अथवा चाहिँ नभएको कुरामा फोकस गर्छौँ। जब त्यसो गर्छौँ जीवनले पनि त्यही नभएकै कुरा दिन्छ अरे। किनभने कहिलेकाहीँ भनिरहेको हुन्छु नि मैले, युनिभर्सले हामीलाई के गर्छ, हामीले जे सोच्यो जे चाह्यो त्यसलाई तथास्तु भनिरहेको हुन्छ। त्यही भएर मसँग यति सबै कुरा छ, ओ my God thank you भगवान्, यति दिएको छ, मेरो यस्तो साथहरू स्वास्थ्य सबै दिएको छ भने नि ए तथास्तु भन्छ, अझ बढी त्यही आउँछ भने मलाई के पनि छैन भने त्यो पनि तथास्तु हुन्छ, त्यही पनि धेरै नै आइरहेको हुन्छ, नहुने कुरा धेरै आउँछ। त्यही प्रसङ्गबाट एउटा कथा सम्झिन्छु जहिले पनि मैले यस्तो बच्चाहरूलाई, मेरो बाबुहरूलाई सानोदेखि नै कथाहरू आफूले पढेको कथाहरू भन्दै आएको थिएँ भनेदेखि एकचोटि महाभारतमा कालमा होइन, द्रौपदीको घरमा चाहिँ उनीहरू वनवास बसेको बेलामा अनि सबै यता ऋषिहरू सबैजना खाना खान आउने भयो अरे, तर उसले त भर्खर खाना खाइसकेको थियो, त्यो पनि अब वनवासमा होइन, जङ्गलमा केही थिएन भन्दा, तर त्यसमा त्यसको भाँडामा कृष्णले सबै त सकिएको छैन होला खाना, भाँडा हेर त भन्दा चाहिँ त्यसमा जम्मा एउटा सीता अड्किएको थियो अरे। त्यो एउटा सीता छको भावले चाहिँ त्यसले चाहिँ पुरा एकदम भोजन सबैलाई पुगे तयार भयो भनेदेखि छैन भन्दा के पनि छैन भनेर सुरु गर्नुमा चाहिँ न आउँछ अरे अथवा नो आउँछ अरे होइन, भनेपछि के पनि नहुने भने चाहिँ छ भन्दा चाहिँ एउटा मात्र बीज एउटा मात्र भयो भने त्यसले वृक्ष बन्छ होइन। एउटा सानो बीजले त्यो सानो एउटा सिडले त्यसबाट चाहिँ तयार भएको त्यो रुखबाट चाहिँ कति फलहरू लाग्ने हुन्छ। त्यही भएर त्यो छ र छैनको चाहिँ भिन्नता त्यति धेरै छ भनेदेखि हामीले जीवनमा हाम्रो के छ अथवा के छैन भन्ने कुरा चाहिँ हामीले जहिले सुरु गर्नु सबैभन्दा पहिला तपाईँ आफू हुनुहुन्छ, सास फेर्दै हुनुहुन्छ भने त्यो त सबैभन्दा ठुलो कुरा हो। र त्यसपछि अरू हेर्नुहोस्, वरिपरिका हेर्ने गर्नुहोस्, न्युरोप्लास्टिसिटीको कुरा गरेँ नि, आफ्नो दिमागलाई ट्रेन गर्नुहोस्, ब्रेनलाई ट्रेन गर्नुहोस्। पछि के के छ भन्ने हेर्दै गएपछि तपाईँले आफूले अभावले भन्ने नि यति धेरै कुराहरू देख्न थाल्नुहुन्छ, त्यो पाउन थाल्नुहुन्छ कि तपाईँको जीवनमा चाहिँ त्यसले एक किसिमको उल्लास, एउटा खुसी दिँदै जान्छ। जब तपाईँ खुसी हुनुहुन्छ भित्रभित्र, जब तपाईँको मन रमाउँछ, मनमा चाहिँ आभारले भरिन्छ, त्यो उल्लासले भरिन्छ, त्यसले चाहिँ तपाईँको आफ्नो स्वास्थ्यमा एकदमै धेरै नै पोजिटिभ इफेक्ट प्रभाव पारिरहेको हुन्छ। यत्तिकै भन्नको लागि मात्र भनेको होइन, त्यो एउटा पोजिटिभिटी भन्ने कुरा अथवा ग्रेटिट्युड भन्ने कुरा यत्तिकै बोल्नको लागि मात्र हुँदैन, भनिहाल्यो नि ट्रेन गर्न सकिन्छ। यदि तपाईँले जे कुरालाई नि सबैभन्दा पहिला नेगेटिभैबाट जान्छ भने त्यो त मानिसको त्यो एउटा बानी नै हो, केही भयो भने सबैभन्दा पहिला ला के होला भने नराम्रो सोच्नु त सबैको त्यो हो। तर त्यो कुरालाई चाहिँ हामीले ट्रेन गर्न सक्छौँ, दिमागलाई परिवर्तन गरेर बिस्तारै बिस्तारै one step at a time गरेर चेन्ज गर्न सक्छौँ। मेरो मिल्ने साथीले भन्थ्यो कहिलेकाहीँ, जुन कुरालाई नि मैले चाहिँ तिमीलाई के अरे जुन कुरालाई चाहिँ तिमीले देख्यौ भने त्यसबाट ओहो कस्तो राम्रो बाटो सुरु गर्छौ भने मलाई सबैभन्दा पहिला त्यसमा के खोट छ त्यो हेर्न आउँछ भन्छ। अनि त्यो पनि राम्रो बानी हो। त्यो भयो भने चाहिँ झन् पहिला प्रब्लम के हो आइडेन्टिफाई गरेर अरू कुरा के गर्न सकिन्छ हुन्छ नि त भन्छु मैले होइन। त्यो भएर आफ्नो हेर्ने शैली हो। यदि तपाईँले के कसै गरेर हेर्नु भएको छ भनेदेखि कुनै पनि कुरालाई त्यसमा राम्रो कुरा के पनि देख्नु भएको छैन भनेदेखि त्यसबाट चाहिँ आफ्नो, त्यसको अर्थ त्यसमा नराम्रो मात्र हुन्छ भन्ने छैन, तर आफ्नो हेर्ने तरिका पनि अलि नि र यो कुरा चेन्ज गर्न सकिन्छ। तर जब चेन्ज गर्छौँ नि त्यो कुरा बानी हुँदो रहेछ। त्यो चाहिँ मैले आफ्नै अनुभवबाट पनि बोलेको र भनिहालेँ नि, जर्नलिङ गर्छु, झन्डै 40 वर्ष भइसक्यो जर्नलिङ गर्न थालेको। त्यसमा लेखेका सानातिना कुराहरू होइन, खुसीका कुराहरू, अहोभावका कुराहरू, ठुल्ठुलो कुरा प्राप्ति हुनुपर्छ भन्ने छैन। त्यो सानो सानो कुराहरूलाई जब हामीले समेट्दै जान्छौँ, त्यसको भ्यालु बुझ्दै जान्छौँ, त्यसले गर्दा चाहिँ जीवन अरू पनि खुसीका कुराहरू थपिँदै जाँदो रहेछ, अरू पनि आभार हुने कुरा थपिँदै जाँदो रहेछ, अरू पनि उपहार थपिँदै जाँदै रहेछ। केही नभए पनि यहाँहरू जस्तो जसले मलाई सुन्नुहुन्छ, जसले मलाई फलो गर्नुहुन्छ अथवा चाहिँ हो त नि यस्तो भनेर भन्नुहुन्छ, अथवा उहाँहरूलाई त एकदमै आभार छँदैछ, thank you छँदैछ। जस्तो हिजो मात्र पनि बेलुका एउटा अचम्मले कल पाएँ, मेरो एकदम धेरै पुरानो साथी जससँग कुरा नगरेको वर्षौँ वर्षौँ भइसकेको थियो। र ज्योत्सना प्याकुरेल, तिमीलाई सम्झिन चाहन्छु आजको यो दिनबाट। हिजो जब तिमीले कल गर्यौ कि आफ्नो कसैको आफ्नो चाइल्डहुड फ्रेन्ड अथवा यस्तो असल साथी छ भने अथवा लामो टाइमसम्म कल नगरेको कसैलाई कल गर्नुहोस् भनेर चाहिँ मैले I think 2 episodes अगाडि भनेको थिएँ र you called me र I was so happy. मेरो त्यो साथीले गरेको कलले चाहिँ मेरो पुरा दिन नै कस्तो खुसी भयो भनेदेखि कहिलेकाहीँ हामीले जीवनमा आभार हुने, खुसी हुने कुराहरू चाहिँ यति साना कुराले कति ठुलो कुरा दिन सकिन्छ। हामी जीवनमा चाहिँ यो दिने, यो त्यो दिने, पैसाले किन्ने, यति अफोर्ड गर्ने नगर्नेमा ठुल्ठुलो कुरा गर्छौँ, तर त्यो मेरो साथीको ज्योत्सनाको एक कल मलाई आउँदा जुन मलाई खुसीको अनुभव भयो, मैले चाहिँ वर्षौँपछि मेरो क्यानाडा भिजिटमा मेरो बाल्यकालको साथीहरूलाई भेट्दा, मेरो पुरानो भर्खर आएका दिनहरूको साथीलाई भेट्दा जुन खुसी अनुभव भयो नि, त्यो कुराले मलाई कति धेरै एनर्जी दिएको छ, कति धेरै ऊर्जा दिएको छ। र जीवनका ऊर्जाहरू भनेका, जीवनमा स्वस्थ रहने कुराहरू भनेको यस्तै कुराहरू हुन्। नभएदेखि त कतिवटा भिटामिन खाउँ, कतिवटा औषधि खाउँ, यदि भित्र मनमा खुसी छैन, मन आभारले भरिएको छैन भनेदेखि त्यो क्याप्सुलहरूले मात्र हामीलाई केही पनि गर्नेवाला छैन। त्यही भएर सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको मनमा, तपाईँको मस्तिष्कमा कतिको त्यो अहोभाव भरेको छ, ग्रेटिट्युड कतिको छ भने त्यसमा फरक पर्छ। तर आजको यो दिनमा, आजको thanks गिभिङमा चाहिँ सबै जो मसँग जोडिनु भएको छ, जसले चिन्नुहुन्छ, जोसँगै हुनुहुन्छ, उहाँहरूलाई त, जसले मेरो जीवनलाई चाहिँ यस्तो सुन्दर बनाउनु भएको छ, सबैलाई त thank you छँदैछ। तर आज विशेष धन्यवाद चाहिँ म ती मान्छेहरूलाई दिन चाहन्छु र यहाँहरूले पनि सम्झिनु होला जसले चाहिँ तपाईँलाई दुखाएका छन्। एकछिन सम्झी हेर्नुहोस्, कहिलेकाहीँ हामीहरू भन्छौँ नि, सबैले आहा भन्ने मात्र भए कस्तो हुन्थ्यो भन्ठान्छौँ, कस्तो सबैले राम्रो मात्र भन्ने मान्छेहरू भए कस्तो भन्ठान्छौँ। तर कहिलेकाहीँ साँच्चीको त मैले सोची हेर्नुभयो भनेदेखि जो मान्छेले तपाईँलाई दुःख दिएको छ, जो मान्छेले तपाईँलाई एउटा पीडा दिएको छ, जो मान्छेले तपाईँले नचिनेर कस्तो नराम्रो भनेको छ, ती मान्छेहरूलाई पहिलो थट त हामीलाई चित्त दुख्छ अथवा कस्तो नराम्रो लाग्छ। तर साँच्चीकै घोत लिएर हेर्नुभयो भने, साँच्चीकै एकछिन पज गरेर हेर्नुभयो भने ती मान्छेहरूलाई म यसपालिको thanks गिभिङमा लास्ट इयर पनि र यसपालि चाहिँ झन् विशेष धन्यवाद दिन चाहन्छु। किनभनेदेखि यदि कसैले तपाईँले चाहे बोली, चाहे व्यवहार अथवा चाहिँ भावना कुनै कुराले पनि तपाईँको अहित चाहेका छन् भनेदेखि अथवा तपाईँलाई दुखाएको चाहेको छ भनेदेखि के भनेर सोच्नुपर्छ? पहिलो थट त ए कस्तो रहेछ भनेर नराम्रो लागे पनि, तर दोस्रो थट चाहिँ के गरेर सोच्न सकिन्छ भनेदेखि यदि तपाईँलाई कसैले बोलीले चित्त दुखाएको छ, तपाईँले त्यस्तो गर्नुभएको थिएन, तपाईँलाई बोलीले चित्त दुखाएको छ भने के सम्झिनुहोस् भने उहाँहरूको भोकाबुलरीमा अथवा उहाँले जान्नुभएको शब्द त्यति मात्र थियो, त्यो उहाँहरूसँग जे थियो त्यही नै दिनुभयो भनेर सोच्नु होला। म नि त्यस्तै गरेर नै सोध्छु। अनिखेरि कहिलेकाहीँ म लेख्छु, डायरीमा लेख्छु, ला किन यस्तो भनेको होला लाग्छ, तर पछि यसो सोचेर नि आन्सर त्यही नै हुन्छ। बिचरा उनीहरूसँग त्यति मात्र थियो त के भन्नुहोस् त अरू, आफ्नो मेरो भाँडामा यसमा चिया छ भने म यसबाट त एकदमै जुस दिन त सक्दिनँ नि, जे छ त्यही दिन्छ भनेपछि उहाँहरूसँग त्यो नराम्रो शब्दहरू थियो, तपाईँहरूलाई प्रयोग गर्ने दुर्वचन थियो भनेदेखि त्यो उहाँहरूसँग थियो, तपाईँले त त्यो लिनै पर्छ भन्ने छैन नि, जे छ त्यही दिन्छ नि होइन। मैले यसबाट जुस दिन सक्दिनँ, चिया नै दिन सक्छु भनेको जस्तै उहाँहरूले यदि कसैले तपाईँहरूलाई चाहिँ वचनले बिजाउनु भएको छ भने सम्झिनुहोस्, त्यसमा तपाईँको कुनै गल्ती छैन, उहाँहरूसँग त्यही थियो त्यही दिनुभयो। र कसैले व्यवहारले हुन्छ नि, थ्रु एक्सन होइन, कहिले वर्ड्सले, कहिले एक्सनले, कहिले व्यवहारले तपाईँहरूलाई दुखाउत गर्नुभयो, छुट्याउनु भयो, नराम्रो त्यो गर्नुभयो, तपाईँले जे डिजर्भ गर्नु हुँदैन थियो त्यो गर्नुभयो कसैले भने उनीहरूलाई पनि धन्यवाद दिनुहोस्। किनभनेदेखि त्यो व्यवहार गरेको देख्दा जे कुराले तपाईँलाई पहिला पीडा हुन्छ, जेले दुख्छ नि, त्यो कुरा चाहिँ तपाईँले त्यही कुरा अरूलाई गर्न सक्नु हुँदैन, गर्नु हुँदैन। किनभने तपाईँलाई केही कुराले बिजाएको कुरा त्यो अरूलाई दिन मन लाग्दैन नि त। That gives you reason not to be what you didn't want to like, आफूले लिन नचाहेको कुरा त्यस्तो नबन्नलाई सिकाउँछ। त्यही भएर चाहे त्यो बोलीले होस्, चाहे त्यो व्यवहारले होस् र केही नभएर अन्त्यमा चाहिँ भावनाले यदि कसैले चाहिँ तपाईँलाई कस्तो अहित चाहेर अथवा चाहिँ नराम्रोसँग दिमागमा राखिरहन्छ, तपाईँप्रति गलत कुरा राखिरहन्छ भने उनीहरूलाई पनि धन्यवाद दिनुहोस्, किनभने एटलिस्ट तपाईँ उनीहरूको दिमागमा त बस्नुभयो नि। कतै एउटा कोटमा पढेको थिएँ कि love me or hate me, both are fine, किनभने तपाईँले माया गर्नुहुन्छ भने तपाईँको हार्टमा बस्छु म, तपाईँहरूले मलाई घृणा गर्नुहुन्छ, हेट गर्नुहुन्छ भने तपाईँको दिमागमा बस्छु त आम there, होइन। त्यसले गर्दा जे हुन्छ तपाईँलाई अहित केही पाउँदैन, आफ्नो चाहिँ सोच्नु होला। किनभने जब हामीले पुरै संसारलाई त खुसी पार्न सक्दैनौँ नि, सबैको गर्नुपर्छ भन्ने नि छैन, तर एटलिस्ट आफूसँग त समय बिताउन सकिन्छ, आफूलाई त चिन्न सकिन्छ, आफूलाई त हेर्न सकिन्छ। र यो एउटा ग्रेटिट्युड भन्ने कुरा चाहिँ कसरी हुन्छ भनेदेखि हरेक दिन जब तपाईँले आफूलाई हेर्नुहुन्छ, आफूसँग बस्नुहुन्छ र त्यो आफ्ना वरिपरिको परिसरमा के कुराले तपाईँलाई के दिइरहेछन् र तपाईँ के दिन खोज्नुहुन्छ, त्यसैकोमा चाहिँ एकदम यो जीवनको एउटा खेल निर्धारण हुन्छ भने जस्तै हो। तपाईँलाई यस्तो मिठो घाममा बसिरहेको छु जस्तो म अहिले यस्तो शीतल हावा लागेको छ बाहिर, यो नोभेम्बर महिनाको सकिन लागेको दिनमा बस्दा चाहिँ यति मिठोपना दिएको छ, त्यो आनन्दी भाव चाहिँ मेरो त्यो मैले अनुभव गरिरहेको छु भने यदि तपाईँलाई कसैले चाहिँ बोलीले नमिठो दिइरहेको छ भने त्यो उनीहरूले दिएको तपाईँले लिनुपर्छ भन्ने छैन नि त, होइन। र तपाईँले त्यही कुरा अरूलाई नदिन सक्नुहुन्छ। त्यही भएर कति कुरामा चाहिँ जब हामी आफूसँग समय बिताएर आफूसँग सन्तुष्ट हुन्छौँ नि, आनन्दी हुन्छौँ नि, हामीलाई बाह्य परिसरले के गर्यो भनेर फरकै पार्दैन। र यस्तै कुराहरूले गर्दा चाहिँ हाम्रो जसले दुखाएको छन् उनीहरूलाई पनि धन्यवाद, जसले माया गरेको छन् उनीहरूलाई पनि धन्यवाद। र धन्यवाद भनेर हामी thanks giving भनेर जब हेर्न थालिसकेपछि त्यसको भित्र चुरो त यो एउटा जीवनलाई धन्यवाद भन्न चाहन्छु, किनभने जबसम्म जीवन छ, जबसम्म तपाईँ हुनुहुन्छ नि, के पनि लुज भएको छैन, के पनि हराएको छैन। कतिपय कुरामा साथहरू आउँछन्, जान्छन्, छुट्टिन्छन्, जीवनमा नाता गोताहरू कति सम्बन्धहरू आउँछन्, जान्छन्, छुट्टिन्छन्, तर तपाईँ आफ्नो जीवन भएसम्म, आफू आफूसँग भएसम्म चाहिँ ती सबै कुराहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ र त्यसबाट चाहिँ कति कुरा सिक्ने हुन्छ जीवनमा, कति कुरा चाहिँ आफूले त्यो कुराले जीवनले हामीलाई दिएको एउटा शिक्षा नै त्यसैबाट हुन्छ भनेदेखि त्यो लिएर अगाडि बढ्दै जाँदा चाहिँ साँच्चै नै भनौँ भनेदेखि खुसी, आनन्द र आभार बाहेक अरू केही पनि भेट्दिनँ मैले। सायद त्यो ब्रेनै त्यस्तै भइसकेको हो कि, र न्युरोप्लास्टिसिटीको कुरा गरेको जस्तै ट्रेन त्यस्तै गरेर भएको हो कि। र यदि तपाईँहरूले पनि कुनै कुरामा पहिलोचोटि भन्दा नेगेटिभ कुरा आउँछ भनेदेखि यसलाई कस्तो नराम्रो भनेर आउँछ भने एकछिन रोकी हेर्नुहोस् ल यति नराम्रो भए अरू के चाहिँ राम्रो छ त, मैले केही नभए केही न कुरा त सिकेँ नि, केही न केही कुरा त थाहा पाएँ नि भनेर जब हेर्न थाल्नुहुन्छ, दिनभरिमा एउटाबाट सुरु गर्नुहोस्, त्यसलाई दुईटा तिनवटा पार्दै जानुहोस् र अचम्म हुनुहुन्छ तपाईँले साँच्चीकै तपाईँलाई जीवन हेर्ने त्यो के भन्छ लेन्स चाहिँ फरक हुन्छ त्यसले। र जब त्यसरी हेर्ने फरक हुन्छ त्यसपछि चाहिँ तपाईँले आफैमा भित्र आफ्नो मानसिक स्वास्थ्य पनि बलियो भएको अनुभव गर्ने हुनेछ। त्यसमा एक किसिमको निर्भीकता आउँछ, त्यसमा एउटा जे पनि गर्नलाई ए सकिँदो रहेछ, किनभने मलाई साथ दिने त तिमी आँट म पुऱ्याउँछु भन्ने भगवानै रहेछ, युनिभर्सै रहेछ भन्ने त्यो एउटा आउँछ, त्यो एउटा साथ आउँछ। र जब तपाईँको त्यो आभारले भरिएको हृदय, ग्रेटिट्युडले भरिएको हृदयमा चाहिँ जुन एउटा कन्फिडेन्स आउँछ, जुन एउटा खुसी आउँछ, त्यो कुराले चाहिँ तपाईँलाई जीवनमा अरू कुराहरू गर्नलाई पनि प्रेरणा दिन्छ, साथ दिन्छ। र मैले यत्तिकै आज त्यो पढ्ने पढाउने कुराबाट मात्र भनेको होइन, आफूले जीवनमा आफूले अनुभव गरेको कुराबाट बोलेको। र तपाईँको त्यो स्वास्थ्य, त्यो मानसिक स्वास्थ्यले चाहिँ तपाईँले आफ्नो उपचार मात्र होइन, अरू कतिकोलाई पनि त्यसले एउटा कस्तो मिठो योगदान दिन सक्नुहुन्छ, अथवा चाहिँ कहिले मिठो बोलीले, मिठो व्यवहारले र आफूले जानेको कुरा सेयर गर्दा चाहिँ त्यो साथ सबैको लागि प्रिय पनि हुन्छ। र आज त्यही भन्दै यो thanks गिभिङको दिनमा चाहिँ सबैलाई फेरि पनि एकचोटि thank you भन्दै, thank you for being a part of my life भन्दै, अनि आजको दिनमा चाहिँ मलाई कस्तो मिठोसँग खानेकुरा बनाउन मन लाग्छ। जहिले पनि विगत कति वर्षदेखि चाहिँ मैले thanks गिभिङको डिनर, हुन त यहाँको आफ्नै यो नेटिभ अमेरिकन र अमेरिकनहरूको आफ्नै स्टोरी छ त्यो, तर त्यसबाहेक मैले चाहिँ अहोभावको चाडलाई चाहिँ आफूले मन लागेको कुरा मिठो खानेकुरा बनाएर आफूले त्यो आफ्नाहरूलाई खुवाउन मन लाग्छ। माया फ्लेभर्ड फुड भन्छु म, माया फ्लेभर्ड फिएस्टा भन्छु जहिले पनि। कहिलेकाहीँ चाहिँ खानामा बनाउँदा चाहिँ हामीले जब माया राखेर बनाउँछ नि, त्यो आफैमा एउटा कस्तो जोयफुल एक्ट बन्न जान्छ। र आजको दिनमा एकदम मिठो डिनर बनाउन पाउँदा, आफ्नो लागि खुवाउन पाउँदा र जसलाई मैले नजिक हुनुहुँदैन, जसलाई खुवाउन पाउँदिनँ, उसलाई चाहिँ एउटा भावनाले मात्र पनि अर्पण गर्न पाउँदा एकदम खुसी लाग्छ। So I am very happy to spend this Thanksgiving with my family. मेरो मामा पनि होइसिन्छ यसपालि सँगै, अनि मेरो जीवनसाथी क्यानाडामा भर्खर भेटेर आएँ, यति रमाइलो भएर मेरो परिवार मैले धन्यवाद दिने जीवनमा थुप्रै कुराहरू छ यो वर्ष, र ती सबै वर्षहरूमध्ये चाहिँ एउटा प्रमुख कुरा मैले thank you भन्न चाहेको चाहिँ भगवान्सँगै र सबैहरूसँगै चाहिँ आजको यो मानसिक स्वास्थ्यको जुन कुरा गर्दै आएको छु नि, यो वर्षमा नै मैले 99 दिनसम्म चाहिँ कुरा गरेर कुनै न कुनै यदि परिवारमा चाहिँ केही न केही त्यसको सकारात्मक प्रभाव परेको छ भने आफूले आफ्नो जीवनसाथीसँग, आफ्नो छोराछोरीसँग, आफ्नो बुवा आमासँग, आफ्नो सासू ससुरासँग, कोही न कोहीसँग पनि एउटा कम्युनिकेसन गरेर थोरै मात्र पनि संवाद सुरु गर्न सक्नुभयो भने, मानसिक स्वास्थ्यकोमा केही न केही बेटर राम्रो गर्न सक्नुभयो भने चाहिँ यो वर्षभरिको लागि चाहिँ मेरो लागि उपहार पनि यही हुन्छ र यहाँहरूको लागि पनि, यहाँहरूको साथको लागि पनि सबैभन्दा ठुलो उपहार त्यही नै हुन्छ। त्यति भन्दै happy Thanksgiving. Celebrate every single day as if this is your last day. Thank you.